शेरबहादुर भ्रष्टका घरमा नोट डढेकै हो, डढेकै हो, डढेकै हो, डढेकै हो, डढ्या नोट भ्रष्टाचार गरेकै हो, गरेकै हो, गरेकै नि।
पूर्व प्रधानमन्त्री
तपाईँले भन्नै पर्दैन, म भन्छु नि, भइहाल्छ नि। फेरि तपाईँ नगराउनुहोस् है, तपाईँ जज नबन्नुहोस्। रासोपाले त्यो व्हाइट बडीलाई यहाँ आए पछाडि समातेन भने नि रासोपाले वैशाख देख्दैन, यो सरकार सिधि।
हो पर्सि 26 गते
ए रासो स्थानीय निकायमा यसको पाङ्ग्रे लाङ हुन्छ भने एउटा के माओवादीभन्दा पनि गुज्रेको पार्टी बन्छ। जनताका आँखाले देखाएको कुरो यहाँ तपाईँको न्यायालयले फैसला गर्नुपर्छ।
ल्याबका कुरा प्रमाण चाहिन्छ भनेको छ, सारा कुरा भन्छ।
कस्तो कुरो प्रमाण?
प्रहरीका विज्ञहरू त्यसो भन्छन्, यहाँ आँखाले देखेर हुँदो रहेछ नि त।
ए बाबा तिनले भनुन् न बाबा, दाम खानीले भनुन्, अरबपति हो ऊ, सबैलाई किनो, अदालत किन्नेला।
पुलिस
तपाईँको र मेरो आँखा किन्न सक्दैन नि। घुस र भ्रष्टाचारहरू अनलाइन राखेर भिडियो रेकर्ड गरेर खाइँदैन क्या, छुट छैन तिमीहरूलाई। जानिन, पाइन, भएन, सकिएन, गर्दैछु, सिक्दैछु, यो भन्ने छुट तिमीहरूलाई छैन। किनभने 35 वर्ष हिजोका शेरचन्द ओलीहरूले बर्बाद गराए। त्यो बर्बाद गराइसके पछाडि अब तिमीहरू पनि फेल भयो भनेदेखि को आएर देश बनाउँछ?
हो।
त्यतिन्जेलसँग म को, मैले यो बनाए देश कसरी हेर्ने? मलाई मेरो प्रधानमन्त्रीको चिन्ताले मलाई चिन्तित बनाएको छ। बोधराज आफैले स्वयं भनेको छ नि, बालेन शाहलाई शाहले पुगेन, बालेन शमशेर जबरेर राख्नु पर्यो। हावा कुरा नगर्नु, फेरि मलाई भन्न दिनुहोस् न, कस्तो प्रचण्ड नि, जब मैले मान्ने हो नि त हो नि। जियोडी गढ, गढ माने देउता, नमाने के? अब सुन्नुहोस्, आउँछ पढ्न, त्यसको बारेमा अर्को छुट्टै दिउँला, त्यो फटालाई अर्को दिउँला, छोड्नु न होइन, त्यो सत्य मान्छे होइन फटा भनेर मैले भनेको छु, म भन्ने नै हो।
देउवा आउँदैछ 26 गते, उनलाई चाहिँ तनाव छ नि त, त्यसो भन्न पाइएन नि त।
कसले पाइँदैन नि, तपाईँले भन्नै पर्दैन, म भन्छु नि, भइहाल्छ नि।
पूर्व प्रधानमन्त्री उनलाई
त्यो फटालाई म भन्छु हो, जेसुकै देख्न, जासुकै लिएर जाओस् भने त्यो फटालाई, मेरो लागि फटा हो, त्यो सकियो क्या।
सुरक्षा दिएर घर लानु पर्यो भने उनको पत्र छ नि त अस्ति।
तपाईँ मान्नुहोस्, म किन मान्ने?
भन्छ यो एयरपोर्टमै समाउनु उनलाई
समाते समाते, नसमाते नसमाते, मलाई जरुरतको कुरो होइन। तर म उसलाई मान्दिनँ, किनभने ऊ राज्यको पोस्टमा बसेर डढ्या नोट मेरो आँखाले देखाएको छ, म किन मान्ने? भ्रष्टाचारीलाई मैले माननीय भन्नुपर्छ?
उसको गल्ती नहोला नि त त्यहाँ देउवाको।
कसको? फेरि तपाईँ नगराउनुहोस् है, तपाईँ जज नबन्नुहोस्। त्यसका घरमा डढे पछाडि त्यो फटाको किन कुरा गर्ने? मलाई छोडिदिनुहोस्, यो कुरै नगर्नुहोस्, मलाई गर्दै नगर्नुहोस्। त्यस्ता पाङ्ग्रेहरूलाई मेरो मुख खत्तम बनाएको छु यहाँ। देवघाट गरेर नुहाएर एक महिना नुहाए पछाडि मात्र शुद्ध हुन्छु भनेर हिँडेको छु म। जाडो महिना लगाए पछाडि नुहाउन जान्छु।
त्यही भएर शुद्ध हुन आएका नि त अहिले उहाँहरू शुद्ध अब अशुद्धिकरण
को आउँछ? त्यो अर्को षड्यन्त्र गरेर आएको छ। रासोपाले त्यो व्हाइट बडीलाई यहाँ आए पछाडि समातेन भने नि रासोपाले वैशाख देख्दैन, यो सरकार सिधि।
हो पर्सि 26 गते
ए रासो स्थानीय निकायमा यसको पाङ्ग्रे लाङ हुन्छ भने एउटा के माओवादीभन्दा पनि गुज्रेको पार्टी बन्छ। जनतालाई प्रश्न, जनताका आँखाले देखाएको कुरो यहाँ तपाईँको न्यायालयले फैसला गर्नुपर्छ।
ल्याबका कुरा प्रमाण चाहिन्छ भनेको छ, सारा कुरा भन्छ।
कस्तो कुरो प्रमाण?
प्रहरीका विज्ञहरू त्यसो भन्छन्, यहाँ आँखाले देखेर हुँदो रहेछ नि त।
ए बाबा तिनले भनुन् न बाबा, दाम खानीले भनुन्, अरबपति हो ऊ, सबैलाई किनो, अदालत किन्नेला।
पुलिस
तपाईँको र मेरो आँखा किन्न सक्दैन नि, तपाईँको र मेरो आँखा किन्न सक्छ? ऋषि बृहस्पतिले वशिष्ठ ऋषिले दारू खाएको देखेर अनि वशिष्ठलाई तल के यिनको बेइज्जत गर्छु भनेर सबैलाई बोलाउँदाखेरि वशिष्ठले थाहा पाइहाले, आफूलाई पुरै कन्ट्रोल गरिहाले। अनि लिएर आएर जम्मैलाई भन्दाखेरि दारू खाएको भनेर भने, दारू खाएको देखे हो बृहस्पतिले। वशिष्ठले मदिरा सोमरस पान गरेकै हो, देखेकै हो बृहस्पतिले। तर साँची कोही नभए पछाडि एक्लो बृहस्पति झुटा, अहिलेसम्म पनि त्यो कथा छ हो। तर नेपाली जनता एक्लो बृहस्पति झुटा होला, शेरबहादुर भ्रष्टका घरमा नोट डढेकै हो, डढेकै हो, डढेकै हो, डढेकै हो, डढ्या नोट भ्रष्टाचार गरेकै हो, गरेकै हो, गरेकै हो, पुगो।
म्हणजे आर्जु पनि सँगै आउनु पर्ने, तर ऊ मात्रै आउने कुरा छ यहाँ हेर्दाखेरि।
ठिक छ, त्यो आउँदैन, त्यो आउँदैन, गए तैँ जा भनिदिएको छ। तपाईँले आयो भने नसमातो भने नि रासोपा सिद्धिन्छ। अब अर्को कुरा नजाउँ, अनि अब रासोपाको अर्को कुरा गरौँ।
यो अर्को अग्नि परीक्षा भयो।
अब हामी रासोपालाई सब सुझावको रूपमा गएछौँ।
भन्नु
एउटा काम त्यो गर्नु पर्थ्यो। हिजोकाले पनि सुकुम्बासी समस्या समाधान आयोग भन्दै लिएर गएर हुकुम के सुकुम्बासी आयोगमा पर्ने जति जम्मैले काठमाडौँमा घर बनाए, सुकुम्बासीका पैसा कहीँ केही पनि भएन, अरबौँ रुपियाँ पैसा खाए।
तर यसले त काम
भन्नुहोस्, योभन्दा पनि गए गुज्रेको काम अहिलेको सुकुम्बासी समस्या समाधान आयोग पूर्जा बाँड्ने काम, यस्ता काइते कामहरू गरेर कसरी माथि जान्छ यो सरकार, कसरी फरक? अब हेर्नुहोस् तपाईँले 2090 पछाडि, यहीबाट जान्छु तपाईँले आजको डेटबाट 2090 पछाडि, आज 83 छ नेपालमा, 2090 पछाडि स्थायी कमाइ भएको र आफ्नै बास भएको मान्छे, यो दुईटा छ भने त्यही हो सम्पन्न मान्छे।
स्थायी आम्दानीको स्रोत, मासिक आम्दानीको स्रोत, बास बस्ने घर आफ्नै।
महिनै पछि, कहिले पछि?
90मा, 90 पछाडि त्योभन्दा बढी कसैलाई पनि सम्पत्ति चाहिँदैन। अब 5वटा घर बनाउनुतिर लाग्दैन मान्छे, बनाउँदैनन्।
घर चाहिँ काठमाडौँकै बिल्डिङ बनाउनु कस्ता बनाउनु करोडौँ
अब कस्तो भन्छन् सुन्नु न, त्यो छोडिदिनुहोस्, यो मलाई नभन्नु न, मैले भन्न खोजेको कुरो सुन्नुहोस्। एउटा बास आफ्नै बास छ र उसको नियमित आम्दानी छ, त्यतिको मान्छेलाई छोरी दिन्छ अब जसले पनि, अरू खोज्दैन। खेतबारी छ, भारी बोक्नेलाई छोरी दिँदैन। अब 20 रोपनी जग्गा छ, आफैले मल बोक्नुपर्छ, त्यसलाई छोरी दिनुभन्दा काठमाडौँमा घर छ, घर भाडा नि आउँछ, जब ज्वाइँले चाहिँ जागिर खान्छन्। यति भनौँ भने नि स्थायी कमाइ छ। पहिला छोरी कसलाई रोजेर दिन्छ अहिले मान्छेले? 15 रोपनी खेत भएकोलाई दिन्छ कि थाई जागिर भएको सहरमा घर भएकोलाई दिन्छ छोरी?
थाहै जागिर भएको खोज्छ।
हो, अबको ट्रेड त्यो आउँदैछ भने अहिलेको सुकुम्बासीलाई पूर्जा बाँडेर किन गाउँ पठाउँदैछ सरकार? अनि यो नयाँ कसरी सोच भएको, कसरी आधुनिक? यो त पोहोरका परम्परावादी भन्दा पनि गैबार सोच भएको सरकार हो, गैबार। यो अर्को सहकारीका गरिबको पैसा लिएर आएर गरिबलाई तिरेर उठाएर गरिबको घर लिलाम गराउने अनि लिएर आएर के गर्ने, तिनलाई बेच्ने। हेर्नुहोस्, पहिला सुनवाई पछि थुनवाई, यो गरेन। अन्तिम आवास, जिन्दगीभर कसैलाई नि सुकुम्बासी हुन दिन्न भनेर अन्तिम आवास वा अन्तिम कित्ता जग्गा बिक्री वितरण लिलाम सिलाम केही पनि नहुने, राज्यले सर्वस्व हरण गर्दाखेरि पनि लिन नपाउने कानुन सर्लक संविधानमै आवश्यक पर्यो भने राखिदिने। अर्को मान्छे सुकुम्बासी बढ्दैन, बढ्छ। अनि लगानीकर्ताले त्यो नपाइकन हाल्दै हाल्दैन। यो नयाँ काम गर्नु पर्थ्यो। सहकारीका डुबेका पैसाहरूलाई फरक मोडलबाट बचतकर्ताको पैसा नडुब्ने र डुबे त्यो सहकारी अथवा उसबाट पीडित भएका मान्छेले रुँदै माइतीघर आउनु नपर्ने र सहकारी ठगेर भागेका मान्छेहरूको ठगेको मान्छेले आनन्दले बसेर सुख गरेर खान पनि नपाउने, यो म्यानेज गर्नका लागि अगाडि बढ्यो यिनीहरू। एक व्यक्ति एक खाता बनाएर पारदर्शी अर्थनीति अवलम्बन गर्छु म, 500 र 1000को नोटहरूलाई बजारबाट विस्थापित गराएर नजान्नेलाई डिजिटल करेन्सी चलाउन सिकाउँछु र आर्थिक पारदर्शिता अवलम्बन गरेर 2 वर्षपछि गर्छु, 3 वर्ष लाएर गर्छु, अहिलेसम्म मेरो 10% प्रगति भयो भनेर जनतालाई आश देखाउन थालेको भएदेखि यो सरकार आधुनिक हुन्थ्यो। किनभने टेक्नोलोजी च्यापिया छ। आजभोलि तपाईँलाई र मलाई पैसा चाहिँदैन, मोबाइल बलीमा हालेर हिँडे पछाडि पुरै नेपाल घुमेर आइन्छ। एक कप चिया खाए पछाडि पनि मोबाइलले पैसा तिर्दिन्छ, टेलिभिजनै किन्न गए पनि मोबाइलले पैसा तिर्दिन्छ घरबाट, सुनै किनेर आउने भने नि मोबाइलबाटै पैसा जान्छ त्यहीँबाट। नोट नदेखिकन अहिले झन्डै झन्डै भयो होला, 1 वर्ष जति भयो होला, मेरो 6-8 महिना 9-10 महिना भयो होला, म बैङ्कभित्र छिरेको छैन हो कुनै पनि शाखा कार्यालयमा।
हो हो
होइन, अवस्था यस्तो आइसकेको छ भने अब ग्रामीण जनजीवनका मान्छेहरूलाई कसरी यही सुविधा पुर्याइदिने, यो यति समयभित्र पुर्याउँछौँ, यो सोचका साथ यिनीहरूले प्रस्तुत भएर जनतालाई यो आश्वासन दिए। त्यही पुरानो नोट छापिया छ, अहिले पनि लिएर आएको छ, 10 लाखबाट 5 लाखसम्म झिक्ने भनिएको छ, डराउने गरी घर राख्नलाई नोट अझै राखिदिएको छ, इकोनोमिक ट्रान्सपरेन्सी छैन। अनि 3 किलो चिनी ल्याउने मान्छेलाई पक्रिन गएको छ, त्यसले दिनको 30 किलो लिएर आउँछ, त्यो 30 किलोको तस्करले काठमाडौँ लिएर आएर बेच्छ, उसले गैर कानुनी रूपबाट कमाइ खाइरहेछ। त्यो कमाइलाई राष्ट्रको राज्यको जनताले कर शीर्षकमा तिरेको पैसा राज्य कोषमा पुर्याउने ठाडो व्यवस्था मिलाएको छैन। जनताले तिरेका करहरूबाट स्वास्थ्यमा, शिक्षामा र सामाजिक सुरक्षामा ग्यारेन्टी गरेर करदाताको लागि तपाईँहरूले कर तिरे बापत यो तिनवटाको मैले सेक्युरिटी ल्याएको छु है, र तपाईँहरूले तिरेकै करमध्येबाट यति पैसा राखेको छु। कुन देशमा छैन? सबैभन्दा कम कमाउने मान्छेले 15% ट्याक्स तिर्छ विश्व बजारमा, सबैभन्दा हाई लेभल कमाउने मान्छेले 40% ट्याक्स तिर्छ, हेर्नुहोस् विश्व बजारमा। तर तपाईँ हामी अप्रत्यक्ष रूपबाट ट्याक्स मात्रै हामी 65% तिर्छौँ, तर हामी स्वास्थ्यको नाममा सिटामोल पनि भाँचेर दिन्छ हो, टुक्रो आज आधी खा भोलि भोलि आधी खा, 10 पन्नाको हुन्छ आधी काटेर 5वटा 5 चक्की दिन्छ हेल्थ पोस्टमा जाँदाखेरि। जनताले कर तिरे बापत पाउने के?
अब तपाईँको एउटा सिओले कर तिर्छ जसले 8-9 वटा विशिष्ट श्रेणीका अफिसरहरूलाई तलब खान पुग्ने ट्याक्स कर तिर्या हुन्छ, 8-9 जनालाई पुग्ने गरी ट्याक्स तिर्या हुन्छ। ऊ सर्वसाधारण नागरिकको जस्तो नर्मल गेटबाट एयरपोर्टमा छिर्छ। त्यो सचिव भएको मान्छे, उसले 8वटा सचिवलाई तलब दिने मान्छे र सचिव भएको मान्छे चाहिँ के के नभएर अर्काले तिर्दिया करबाट परिवार पाल्नलाई तलब लिएर ऊ भिआइपी प्रयोग गर्छ। अनि कर तिर्नेको सम्मान कहाँ छ? करदाताको सम्मान हुनु पर्यो, कर तिरेको पैसाको राजस्व खातामा पुग्नु पर्यो। अहिले टेक्नोलोजीले हात दिएको छ है, 100 दिनभित्र काम गर्छु भनेको ठाउँमा यो कति 77वटा त टेक्नोलोजी सम्बन्धी काम छ। अर्को उनले यो कामहरू हामी यसरी गर्दै जान्छौँ, दिन किन तोके? अहिलेसम्म सत्ता गएको छैन, काम गर्ने कसरी त्यो थाहा छैन, स्रोत के हो मतलब छैन। 100 दिनमा सुरु गर्छु, फिर्ता गर्छु, के फिर्ता गर्यो? अब 200 दिन पछाडि त्यसैले सिद्ध्याउँछ सहकारीको पैसा। ठुलो पैसाको एमाउन्ट आए पछाडि खाता पैसा हुँदैन, जनता छोरा घर लिलाम गर्नुपर्ने हुन्छ, लिलाम भने बेला हुँदैन, मुद्दा चलो भने पाएन। अनि त्यसपछि गएर अब हाई लेभलको भ्रष्टाचार गर्ने अरब अरब खाने मान्छेहरू जेलभित्र, भागेका मान्छे स्वदेशमा होइन, अनि सरकार इन्टरपोल लगाएर ल्याउन सक्दैन, कहाँबाट के को पैसाले दिन्छ र अनिखेर सहकारीको बचतकर्ताले पैसा पाउँछ?
पाउन सक्छ
यसको लागि थप छुट्टो एउटा मोडल बनाएर राज्यले टाइम लिने, जनतालाई छिटो दिने, रेभिन्यू बढाउने नयाँ सोच कहाँ गर्यो सरकारले? अर्को कुरो तपाईँको यो जनताले तिरेका करबाट शिक्षा, स्वास्थ्य यिनीहरू सबैमा लिएर गएर पैसा राखेर त्यो विभागै छुट्टै जिम्मा लगाएर जनताको प्राइभेट सेक्टर र सरकार दुवै मिलेर एभरेज रेट होइन, यो अपरेसनको यति, फलाना औषधिको यति, एमआरपी रेटहरू छ नि, त्यो रेट सर्लक्क राखेर अनि जनतालाई इन्सुरेन्सबाट उता पेड गर्ने हो भनेदेखि सरकारीमा पनि त्यही रेट हो, उसमा पनि त्यही रेट हो। अब जम्मै बाँडिन्थे। अहिले भएकै स्वास्थ्य केन्द्रहरूले स्वास्थ्य पोस्टहरूबाट यिनीहरूबाटै हाम्रो नेपालीहरूको जनस्वास्थ्यको पुरै काम गराउन सकिन्थ्यो। यसलाई फरक ढङ्गले कहिले सोचे यिनीहरूले? ती भएकोलाई प्राइभेटलाई दिन्न, सरकारीमा जा, सरकारीमा गर, अझ लिएर आउँछु 3%ले, अनेक थरी कुराहरूको विकल्पहरू खोजे। जनतालाई इजी हुने के हो त्यो इजिबलतिर लागेनन् होइन। अब हामीहरू जस्ताले जित्दाखेरि उनीहरू भोटले जित्या, म 83 भोट लिएर आएको, उनीहरू 53,000 भोटले जित्या, मलाई किन सोध्नु?
कर त अहिले त फिर्ता गरे नि
सुन्नु सुन्नु, फिर्ता गरे छोड्दिनँ, फिर्ता गरे त लाजभर गरे नि त, त्यो त राजीनामा दिएर हिँड्नुपर्छ। दही चिउरा खाना घर जा भनिदिएको थियो मैले गोल्डेनलाई। श्रीमती बुढा गयो हुन्छ, तैँले गयो हुन्छ, वा के अरे त्यो इन्डोनेसियातिर गयो हुन्छ, ससुराली घर बस्यो हुन्छ भन्ने हो मैले, भन्ने हो।
अब मन्त्रीले त्यसो मन्त्रीले
त्यो त लाजको पसारो हो नि त। त्यो गरेको औचित्य पुष्टि गर्न नसके पछाडि फर्किने मान्छेको छ नि, त्यो होइन भने यो लागु हुनुभन्दा बिल आउनुभन्दा अगाडि गर्नु पर्थ्यो, बजेट आउनुभन्दा अगाडि। होइन भने पहिला बजेट आइसके पछाडि जनताको पास गर्नुभन्दा अगाडि संशोधन प्रस्ताव राखेर पास गरेर गइदिएको थियो भने नि हिरो हो मान्छे, सोच बनाएको हो, जनताको दबाब आयो। पास हुनुभन्दा अगाडि, आर्थिक विधेयक पास हुनुभन्दा अगाडि संशोधन प्रस्ताव राख्दै भयो हुँदैन थियो। मोबाइलको स्ट्याटसबाट जनताले लास्टमा 3% कर तिर्या देखे पछाडि, लास्ट गृहमा राखेका 3%को बिल देखे पछाडि अनि झल्यास बिउजेर फिर्ता ल्या, त्यो त लाजको पसारो हो नि। यस्ता कामलाई भयो फिर्ता लियो भनिँदैन, यो त लाचार। हेर्नुहोस् है। अब त्यसपछि अर्को कुरो के हो, अन्टसन्ट बोल्दै लिएर जाने, गृहमन्त्री घर घर जाने होइन, हुँदैन। तपाईँको आज दुईजनाले गयो वा कस्तो छ्या भन्ने शब्दलाई वा भने, छ्या भन्नुपर्छ यस्ता शब्दहरू। तपाईँको अपनत्व गृहमन्त्रीको जिम्मेवारी गृह मन्त्रालयको लागि हो। विदेशी गाडीको पछि लाग्न, भिडियो बनाएर हाल्न, अनुगमनमा जान जाने हो, जानकारी लिने हो। पत्तो हुनु हुँदैन कसैले, पत्तो पाउनु हुँदैन कसैले। जस्तो भनिन्छ नि, गुणवान नारी, घरमा भएकी गुणवान नारी त्यो नारी हो जसले हिँड्दा पैतालाको आवाज पनि नआओस्, त्यही नारी घरको लागि के हुन्छन्? लक्ष्मी समान हुन्छन्। ए बाबा, शास्त्रीय रूपमा धेरै अगाडिदेखि भनेको छ, ढाङढाङ र ढुङढुङ गर्ने मान्छेहरूबाट घरमा कलह निम्तिन्छ भनिन्छ भने मन्त्रीको छनक पनि पाउनु हुँदैन अरूले।
अलौकिक बनिदिनुपर्छ। ओहो के हो के हो, मन्त्रीले भेटाएको रे, सकियो, सबै सकियो। अर्को डिसिजनै चाहिँदैन, राज्यले थाहा पायो यहाँ ठगी हुँदैछ, तुरुन्तै कानुन के बनाउने हो, कानुनमा संशोधन गरेर तत्काल सदनमा प्रश्न उठाएर सदनभित्र नयाँ राखेर, भएन भने क्याबिनेटबाट पास गराएर तुरुन्तै लागू गर्ने, अनि सदनलाई छलफलको विषयमा लग्ने। पास नभए फिर्ता हुन्छ, तर त्यो तत्कालै रोक्नुपर्छ। सरकारले गर्ने अग्रसरता भने त्यो हो, होइन?
अब यहाँ
यस्तो गरेनन्। अर्को सुन्नुहोस् है, अब नगरे कामहरू भन्दै जान्छु। अर्को एउटा यिनीहरूले के गरेनन्, सुकुम्बासी सहकारी सबै गयो, अब यिनीहरूले सुनवाई थुनवाई गर्ने। अब यिनीहरूले के गर्नु पर्थ्यो भने जनतालाई आय आर्जनमा जोड्नका लागि काम र उत्पादन यताउति हेरेर नयाँ सिङ्गल एकाउन्ट बनाइसके पछाडि क्रेडिट कार्डहरू नयाँ प्रोभाइड गर्ने, जनताले यो यो काम गर्दाखेरि यसरी लिएर जाने पर्ने गर्ने, त्यो कुराहरूलाई यिनीहरूले सोच बनाएर राखिदिनु पर्थ्यो। त्यो राखिदिएको भएदेखि आम जनताले के गर्थ्यो, उसले अवसर खोज्थ्यो। त्यहाँ अवसर खोज्दाखेरि अब बल्ल उसले अवसरको एचिभ गर्न खोजेको छ अथवा अवसर प्राप्त गर्न खोजेको छ। त्यो बेला यो सरकार ढलो भनेदेखि त मेरो बनाए बनाएको कामहरू त जम्मै भताभुङ्ग हुन्छ। खबरदार, यो सरकार ढाल्न पाइँदैन, यो सरकार विरुद्ध कोही बोल्छ भने उसले प्रोटेक्ट गर्थ्यो। आम जनताले संरक्षण गरे पछाडि सरकारमा शक्ति बढ्थ्यो। मैले अघि भने नि, GOD गड, गड माने देउता, नमाने के, नमाने ढुङ्गा। मान्दैन भने नमानिकन देउता हुन्छ? मानेपछि मात्रै गडको अर्थ गड माने देउता, नमाने के? तपाईँ मान्नुहुन्न भने देउता हुन्छ? सकियो। हेर्नुहोस् है, त्यस्तो हुँदैन। सरकारसँगको त्यो विश्वासहरूलाई गुमाउनु हुँदैन। सरकारले गलत काम गर्नु हुँदैन। पहिलोचोटि गल्ती गर, ए अलिअलि नयाँ सिक्दैछन्, हुँदैन। तपाईँको सरकारको चुनावमा भोट माग्न जाँदाखेरि बोधराज नेउपानेले अहिले बोलाएर सोध्नुहोस् ऊर्जा मन्त्रीलाई अगाडि राखेर, विराज विराज छुट छैन तिमीहरूलाई, जानिन पाइन भएन सकिएन, गर्दैछु सिक्दैछु, यो भन्ने छुट तिमीहरूलाई छैन। किनभने 35 वर्ष हिजोका शेरचन्द ओलीहरूले बर्बाद गराए। त्यो बर्बाद गराइसके पछाडि अब तिमीहरू पनि फेल भयो भनेदेखि को आएर देश बनाउँछ?
हो
त्यतिन्जेलसँग म को, मैले यो बनाए देश कसरी हेर्ने, यहाँको सुव्यवस्था जस्तो भीष्म पितामहलाई त इच्छा मृत्युको वरदान थियो, मलाई त त्यो छैन।
हो, यसो जोड्छु,
पक्नुहोस् है, पक्नुहोस्, म भन्छु त्यो छैन। त्यसकारण खबरदार तिमीले भन्न पाउँदैनौ विराज, यस्तो नाइनास्ती गर्न पाइँदैन। 10 चोटि सोच, 10 जनासँग सोध अनि काम गर, होइन भने पक्नुहोस् है, मलाई यति भन्न दिनुहोस्, त्यति गर।
हो यही कुरा
त्यस पछाडि बोधराज नेउपानेले भोट माग्छ। तिमीहरूको नारा छ अहिले हो, चुपचाप घन्टी छाप पर्दैन, ठोक बाई ठोक घन्टीमा भोट। र आम जनसमुदायहरू जसले मलाई सुनिराख्नु भएको छ, तपाईँहरू चुनावको दिन मतपत्र लिन जाँदै गर्दा मतपत्रमा आफ्नो चिन्ह देखेपछि, पहिला भोट हालेको परम्परादेखि हालेको भोट चिन्ह देखे पछाडि हात अन्त जाँदैन भने खुट्टा घरमै छोड्नुहोस् भने पछाडि ताली खाएर आएको मान्छे म।
हो। उनीहरूको नेपाल खबर भन्ने उसमा बालेनले रविमाथि सुरक्षा निकायबाट निगरानी राखेका छन्, यसले खतरा ल्याउँछ है राजनीतिमा भन्ने नेपाल खबरबाट यो अलिक बहस भयो। साँच्चै बालेन शाहले त्यो गर्न सक्छन्?
त्यो मात्रै हो, त्यो मात्र होइन, तपाईँको अहिले अन्त बजारभित्र, बजारमा आन्तरिक बजारको घुइँ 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 चल्या सवालमा गोल्डेन र रविको नेक्सेस जोडिएको छ बिवाइडीमा भन्ने कुराको बजारतिर हल्ला छ।
रवि लामिछानेलाई खतरा छ? बालेनले एक्सन लिएका पनि त्यसो भए रविमाथि सुरक्षा निकाय निगरानी
कुन हो बालेन दुब्लाउनुको कारण यो पनि हो कि एउटा सुन्नुहोस् है, अब यो आरोप कसले लगाएको थाहा छैन, तर मैले तपाईँको अगाडि भने बजारमा यो कुराहरू हावा चलेको छ।
किन रविमाथि त्यो गर्न सक्छ? आयो नि त, त्यसले के के गर्न सक्छ भन्ने सोच त्यसले
सुन्नुहोस्, अर्को कुरो यो सरकारमाथि होइन अमेरिकन हाबी भएको छ र यिनीहरूलाई उनीहरूबाट परिचालित भएको छ। यो सेनाको सुरक्षामा सरकार बस्छ, सरकारमाथि लागे आरोप र उनीहरूले जुन दाताहरूले यिनीहरूलाई त्यो सत्तामा पुऱ्याए उनीहरूले यो देशको केही चिज मागेको छ जुन चिज बालनलाई दिन गाह्रो भएको छ। त्यसकारण विदेशी दबावको कारणले गर्दाखेरि बालन दुब्लाको हो भन्ने मान्छेहरूको पनि हल्लाहरू बजारमा चल्दैछ। यहाँ स्वर्णिम र रवि मिलेर अर्कै कामहरू गरिरहेछन् है भन्ने कुरा सुन्नुहोस्, यो शब्दहरू राखेको छ।
है त शङ्का पनि गर्न
यी शब्दहरू उनीहरूले कामले चिर्नुपर्छ। आरोप त विपक्षीले लगाइहाल्छ नि, गाली गर्नलाई त बोधरालाई आइहाल्छ नि, आइहाल्छ नि।
अनलाइनमै आइरहेको हुन्छ नि त, यो पत्रकारबाट आएको ठुलो मिडियाबाट आइरहेको हुन्छ।
मिडिया मात्र होइन, तपाईँको आरोप लाग्दै गर्दाखेरिका कुरामा कहीँ न कहीँ कतै न कतै जोडेको ठाउँमा तपाईँको कथा कहानी बन्दैन क्या, परिणाम बन्छ। घुस र भ्रष्टाचारहरू अनलाइन राखेर भिडियो रेकर्ड गरेर खाइँदैन क्या। त्यसले उसको जीवनमा भएको परिवर्तन र चलेको हल्ला र हल्ला अनुसारको भएको नियुक्ति अथवा भएको क्रियाकलाप यो देखे पछाडि मान्छेले पत्याउने हो। तपाईँको मैले पटक पटक भनिरहेको छु नि, म ज्यामिति पढाउन विद्यार्थी हो, के पढाउने शिक्षक पनि ज्यामिति पढाएको पनि सुन्या मान्छे हो। मेरो गुरुले मलाई जे सिकाएको मैले मेरा विद्यार्थीलाई त्यही सिकाएको हो र भन्दैछु, रेखा गणितमा तथ्यहरू सङ्कलन गरिन्छ अनि कारणहरू दिइन्छ। तथ्य र कारणहरूको यथोचित सत्य तथ्य र कारणहरू म्याच खाने छ भने that's proof that, त्यो प्रमाणित हुन्छ। भ्रष्टाचार त्यही हो, रेखा गणित जस्तै हो, अङ्क गणित जस्तो होइन।
तपाईँले विराजलाई भन्नुभयो नि छुट छैन भनेर, तर आज गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको बारेमा मलाई नसोध्नु, तपाईँले के गर्नु भन्नुभयो, यो भन्न छुट छ?
छुट छैन हो यो लाज। अब यस्तो हो, त्यही त मैले भने नि, पिए राख्न पनि हैसियत नहुने मान्छेलाई क्याबिनेटको मन्त्री देऊ भनेको कारण यही हो।
एक हिसाबमा त राष्ट्रियमा ठिकै हो, त्यहाँ राष्ट्रपाका कोही थिएनन्, पहिला भएको माओवादी काङ्ग्रेस एमालेको पाला त्यो घटना घटेको अथवा जुनसुकै घटना।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो मलाई सोध्ने भन्नै पर्दैन नि। अब त्यही जवाब के दिन सकिन्थ्यो भने मैले यसमा सूक्ष्म अध्ययन गर्न लगाएको छु, यसको जवाब सम्बन्धित निकाय मैले चेक गर्ने होइन, मैले त्यसको तारेन्तार गरेको छु र यसको अध्ययन गर्नलाई समय लाग्ने रहेछ, किनभने धेरै अगाडिको घटना हो। यसमा सकेसम्म नचुकिकन कसैलाई नफसाउनु, नमार्नु, तर अपराधी छुट्नु भएन भनेर सूक्ष्म अध्ययनको लागि जिम्मेवार दिएको छ। अहिले प्रहरीले सूक्ष्म अध्ययन गरिरहेको बेला यो विषयमा बोल्दा अध्ययनमा र अपराधीहरूमाथि अप्ठ्यारो पर्ने भएको हुनाले सत्य तथ्य निकायले ल्याउँछ भनिदिया भए 3 महिना पछाडि कसले खोजेर बस्थ्यो, खोज्यो भने एकचोटि रिपोर्ट आउँदाखेरि भेटिएन भनेर नि भन्थ्यो, अथवा उनीहरूले दिन्थे, रेस्पोन्स कसले लिन्थ्यो, पर्दैन थियो, गृहमन्त्रीले गराउनै खोज्या हो भन्न पाइन्थ्यो।
तर हर्क साम्पाङ त अहिले पत्रकारसँग पनि लडाइँ खेलिरहेको छन्, तपाईँ खालि विरोध गर्नुहुन्छ, किन नगर्ने?
त्यसको कुरै नगर्न, त्यो पत्र त्यस्ताको मलाई नसोध्नुहोस् न बाबा, म त्यसको बारेमा बोल्दै बोल्दिनँ, बोल्दै बोल्दिनँ भनेको छु मैले।
राष्ट्रिय पार्टीको एउटा अध्यक्ष एउटा चाहिँ
त्योभन्दा ए बाबा यो देशको प्रधानमन्त्री भयो भने पनि मलाई चाहिँदैन त्यस्ता, त्यो हुन्छ।
हुन्छ भनिरहेछन् नि,
त्यो यी म 1 करोडजनाले प्रधानमन्त्री बनायो भनेदेखि लास्टमा 1 करोड 1मा म पर्छु, म भन्दा नि 4000 मान्छे तल पर्छ त्यो घरकै।
जयरूसँग झगडा गर्दा तपाईँसँग पर्न सक्छ नि, जयरूलाई तपाईँले च्यालेन्ज
गरोस् न त, म प्रचार प्रसार हुन्छ मेरो, के फरक पर्छ? त्यस्ता पत्रको बारेमा नभन्नुहोस् क्या। जसले आफूले पाएको पदको, पाएको ठाउँको इज्जत र त्यो प्रतिष्ठा राख्न सक्दैन त्यो मान्छेको कतिवटा कुराको कमेन्ट गरौँ मैले, स्ट्याटस बढी नलेख, 1 घन्टा 17वटा होइन लेखेँ, त्यस्ता पत्रुको मलाई क्वेसन नसोध्नुहोस् न।
म लेख्छु भन्छ उसले त, दिनै पछि घन्टै पछि मिनटै पछि लेख्छु,
पत्रु जम्मै जेसै गरोस् बाबा, फर्केर हन्ने नै खाए पनि मलाई बाबा उसको बारेमा बोल्न नलाउनुहोस्, म बोल्दिनँ, मलाई चाहिँदैन त्यसको।
बाध्य परिन्छ नि, देशव्यापी हुन्छ।
के को बाध्य त्यस्ताको, के को बाध्य? ए बाबु शेरबहादुर 5 चोटि प्रधानमन्त्री भएको फटालाई पर्सि आउँदैछ समातेर जाक भन्ने बोधराजलाई त्यो झुकिएर कागताल लागेको हो। बौला पाराले अब यो सत्यले गर्ने राजनीति होइन भनेर हाल्या भोटले जितेर आएको, त्यस्ता माटेको मलाई व्याख्या गर्न कत्रो ठुलो कुरो छ।
शङ्का चाहिँ अब यहाँ अमरेश सिंहले आजै पनि भनिरहेको छ, हेर्नुहोस् न उफ्री उफ्री, नर्थ कोरिया बनाउनु लागि बालेन शाहले यो सरकारले चाहिँ बालेनलाई चाहिँ यो राजा नबन्न चाहिँ आग्रह गरिरहेको छन्। अहिले पहिला बालेनकै नामबाट अहिले जिते आए, तर अहिले यी अमरेश यसो गरिरहेका छन्, शङ्का कति गर्ने भन्नुहोस् त?
एक हो, सुन्नुहोस् एकदम एकदम सरकार होइन, त्यस्तो होइन, प्रधानमन्त्रीले भेटघाट र बेला बेलाको आश्वासन दिनैपर्छ कार्यकारीले, किनभने ती अभिव्यक्तिहरूले मान्छेलाई आश जगाउँछ।
अमरेशको यो भनाइ चाहिँ के हो? के उत्तर कोरिया हुँदैछ नेपाल?
मौन बसे पछाडि काम छैन। अब यतिखेर त मैले अस्ति भने नि, मैले अब उसमा पनि गरेको छु, मलाई मेरो प्रधानमन्त्रीको चिन्ता देखेर म व्यापक चिन्तित भएको छु। मलाई मेरो प्रधानमन्त्रीको चिन्ताले मलाई चिन्तित बनाएको छ। अर्थात् खाउँ खाउँ लाउँ लाउँ भन्ने र ढुङ्गो पनि पचाउने भने जस्तो उमेरमा प्रधानमन्त्रीको पदमा पुगेका मान्छे दुब्लाएको देखेको छु। हेर्नुहोस् तपाईँले चितवनमा भाषण गर्दाखेरिको बालेन शाहको र अस्ति देशवासीका नाममा सम्बोधन गर्दाखेरिको बालेन शाहको रोग लागेको छ भने के रोग लाग्यो? होइन भने मान्छे किन दुब्लायो? दुब्लाउनुको कारण चिन्ता हो। चिन्ता के को हो? यो समस्याको वस्तु एक, यो चौतर्फी दबावको हो।
भूराजनैतिक दबाब होइन, नेसनल इन्टरनेसनल प्रभाव, त्यस पछाडि गएर पार्टीभित्रको प्रेसर होला र कामको बोझ र केही गरेर देखाउनै पर्ने साथीभाइहरूको हरकत, यी सबै कुराले गर्दाखेरि प्रधानमन्त्रीलाई जाँगर चलेन। जबकि 70 वर्ष उमेरमा प्रधानमन्त्री भएका सुशील कोइराला पनि पोटिला भएको थिए प्रधानमन्त्री हुँदा। माधव नेपालको त माल झुन्डिएर तपाईँको दारी काट्दाखेरि सर यहाँबाट प्लेट हाले पछाडि यहाँ तल तान्दै हुने, यो यसरी छाला छाला तान्नै नपर्ने भएको थियो। बुढाहरूको ज्यान त्यस्तो हुने। नरेन्द्र मोदीको त्यही थियो। हेर्नुहोस्, नरेन्द्र मोदी प्रधानमन्त्री भए पछाडिको नरेन्द्र मोदी हेर्नुहोस् त, अहिले कक्रोच आए पछाडि नरेन्द्र मोदीको पनि हेर्नु, अहिलेको नरेन्द्र मोदीलाई हेर्नुहोस्, कक्रोचभन्दा अगाडिको होइन, साङ्ला पर्नुभन्दा अगाडिको मोदी हेर्नुहोस् र अहिलेको मोदी हेर्नुहोस्। जब चिन्ता बढी हुन्छ त्यसपछि मान्छे दुब्लाउँछ। प्रधानमन्त्रीलाई चिन्ता त्यो बढी छ। त्यसकारण प्रधानमन्त्रीलाई मैले पटक पटक भने नि, यो मोबाइलको स्ट्याटसबाट यो गजेट होइन, यसबाट देश चलाउन पाइन्न। अझ हामीले त म त बोल्न बाँकी नराख्ने मान्छे ठाडै भन्छु होइन।
त्यही भएर त सम्बोधन सुरु हुन थाल्यो त, सम्बोधन आयो त।
प्रधानमन्त्रीकोलाई बालेन शाहले पुगेन, बालेन शमशेर जङ्गबहादुर राणा जबर राखौँ भन्यो हो।
होइन, शङ्का चाहिँ के अघि अमरेशले भनेको कि नर्थ कोरिया बनाउनु खोज्दैछ नि त, यो चाहिँ होइन, किन यस्तो आरोप लाउँछ नि अमरेश चाहिँ?
नर्थ कोरिया त के गरी बन्छ देश होइन, छोडिदिनुहोस् न। होइन भन्दाखेरि सुन्नुहोस् न, त्यो अमरेशको कुरा अमरेशको मात्रै कुरा नराख्नुहोस् न।
अमरेश तपाईँले चिन्नु भएको छैन, तपाईँले अमरेश चिन्नु भएको छ?
बोधराज आफैले स्वयं भनेको छ नि, बालेन शाहलाई शाहले पुगेन, बालेन शमशेर जबर राख्नु पर्यो भनेर भनेको छु त मैले। अमरेशको आफ्नो असन्तुष्टि के छ, अमरेशको बारेमा म धेरै कुराहरू प्रचण्डलाई जहिले पनि अमरेश र ज्ञानेन्द्र शाही छन् कि छैनन् भनेर प्रचण्डले सदना पस्ने बेला थुर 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 काम्न पर्ने, त्यसरी आगो ओकल्थे।
प्रचण्ड काम छन् त्यस्ता प्रचण्ड
है तेरो आगो ओगले होइन, पहिलाको हावा कुरा नगर्नु, फेरि मलाई भन्न दिनुहोस् न। त्यो के को कस्तो प्रचण्ड नि, जब मैले मान्दै हो नि त हो नि, जिओडी गड गड माने देउता नमाने के?
उथल पुथल, म बाँच्ने उथल पुथल हुन्छ भनेकै थिएँ नि,
सुन्नु सुन्नु, जिओडी गड गड माने देउता नमाने के? त्यस्ता पाङ्रे छोडिदिनुहोस् अब, त्यसलाई नभन्नु, त्यसलाई छोडिदिनुहोस्, त्यसको कुरै नगरौँ क्या, लाज भइसक्यो।
अहिले आएर म मरेपछि हुन्छ मात्रै भनिरहेको छ।
यस्ताको कुरा काट्दा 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 आफ्नै मुख बिग्रिसकेपछि छोडिदिनुहोस्। अब अमरेशको बारेमा भन्दैछु। अनि अमरेशले जतिखेर पनि मैले अमरेशलाई कुरा गर्दैछु, जतिखेर पनि प्रचण्डको गाली गर्ने, छोरीको बुके ब्यागदेखि लिएर गएर त्यसको 25 लाखको ब्यागदेखि लिएर गएर छोरीले पैसा नलिकन प्रधानमन्त्री भेट्न पाइँदैन। यहाँ प्रधानमन्त्रीको कसले चलाइरहेछ? सचिवालयले चलाउँछ कि छोरीले? यस्ता शब्दहरू व्यापक बोल्थे। तर अमरेशले विश्वासको मत सबै सर्वाधिक बढी सरकारमा बस्दाखेरि लिएको धुन्दुले, त्यसमा कहिले पनि नछोडिकन रेगुलर भोट हालेको अमरेशले। यो त विरोधाभास हो नि त। अमरेशको भोट कहाँ कहाँ परेको थियो तपाईँ गएर अहिले खोज्नुहोस्। प्रचण्डलाई विश्वासको मत दिने बेला अमरेशको थपिया छ 169। पहिलो पटक दिए ल, जब मैले दिएँ 172 आयो ल होइन, 98%। दोस्रो तेस्रो चौथोमा काङ्ग्रेसले छोड्दा एमाले छोड्दा अमरेशले बहुमत पुग्ने छँदै थियो, नदिँदा के फरक पर्थ्यो? प्रेम सुवालले कहिल्यै पनि विश्वासको मत नदिएर तटस्थ बस्दा हुन्थ्यो भने अमरेशले नदिँदा के फरक पर्थ्यो? ज्ञानेन्द्र शाही त पार्टीले व्हिप जारी गरे पछाडि दिया हो, त्यस पछाडि दिया छैन बरु होइन। ज्ञानेन्द्र शाहीले पार्टीले व्हिप जारी गरे पछाडि बाध्यताले दिनुपर्ने, व्हिपमा त त्यो गर्नु पर्यो। उसले प्रचण्डलाई भोट हाले होइन, पार्टीको व्हिपलाई भोट हाले हो ज्ञानेन्द्र शाहीले त। तर अमरेशको त के जान्थ्यो, स्वतन्त्र सभासद त्यस्ता मान्छे हुन्। अब अहिले उनले बालेनलाई किन भन्छन्, कसरी भन्छन्? एउटा कुरो राजनैतिक रूपमा अनुभव प्राप्त रासोपाका मान्छे हुन्। रासोपामा मन्त्री हुन लायक धेरै मान्छेहरू छन्, त्यो उजाड होइन, त्यो के अरे त्यो मरुभूमि होइन, नेतै नभएको। तर अहिले क्याबिनेटमा लिएर गएका सदस्यहरू चाहिँ होइन, उनीहरूले सोचेका थिए होलान्, फेल भएको भने गोल्डन वागले मात्रै हो, होइन सही सो होइन।
अरू सब पास।
अरू के को पास, अरू त पिएर राख्न नि घात भने नि। त्यो बालेनका तर्फबाट गएका मान्छेहरू ब्याजी समूह भए। कुनै एउटा ब्याजले राज्य चलाउन आँट्नु हुँदैन क्या, विश्वास पनि लिनुपर्छ। उनीहरू जान्दैनन् होइन, जनतालाई विश्वास हुनुपर्छ। सबै अल्लारे छन्, के काम गर्लान् र होइन। जस्तो तपाईँलाई बेला बेला सुन्नुहुन्छ नि, प्लेन उडाउन थाले पाइलटले गर्दाखेरि अनि के भनेर भनेदेखि ल गुरुहरू सबैलाई बोलाएर लिएर आएछन्, ल गुरुहरू आज पहिलो पटकको फ्लाइट हजुरहरूको विद्यार्थी तपाईहरुले यो काम नलाग्ने विद्यार्थी भनेर धेरै पटक गाली गर्नुभएको, आज तपाईहरुको विद्यार्थी यो प्लेनको पाइलट भएको छ र उहाँको पहिलो सफरमा पहिलोमा उहाँले भन्नुभयो, मैले पहिलोचोटि प्लेन उडाउँदा मलाई क्लासकै लोदर विद्यार्थी भनिन्थ्यो, त्यो भन्ने गरेको थियो, त्यसकारण मेरा गुरुहरूलाई लिएर आएर म उहाँहरूलाई पहिलो पटक प्लेनमा पहिलो ट्रिप्स मेरो तर्फबाट गुरुहरूको फ्लाइट के चार्टर फ्लाइटमा मेरा गुरुहरूलाई राख्नुपर्छ हस् भनेर कम्पनीले चार्टर फ्लाइटमा प्लेनमा लिएर गइयो। र यो कुरा तपाईँको एयर होस्टेजले विनम्रताका साथ अनुरोध गर्छौँ, तपाईँहरूमध्येको तपाईँहरूले पढाएको सबैभन्दा लोदर विद्यार्थी आज उहाँ यति कामयाब हुनुभयो कि आज उहाँले यो प्लेन चलाउन सक्ने हुनुभयो र प्लेन चलाउँदै हुनुहुन्छ। आज फर्स्ट फ्लाइट हो, यो फर्स्ट फ्लाइटमा उहाँको इच्छा अनुसार हजुरहरू गुरुलाई ल्याउने भन्ने हुनाले हजुरहरूलाई हामीले आग्रह गरेका हौँ। अब हामी यहाँबाट प्लेनबाट उड्दैछौँ, अब केही समयमै हामी यहाँबाट फ्लाइट लिँदैछौँ भने पछाडि त्यो शब्द सुन्ने बित्तिकै छ नि भए जति गुरु जम्मै ओर्ले प्लेनबाट घराङ उठेर दौडे। तर हेड सर छन् नि, हेड सर अर्थात् प्रमुख गुरु, प्रमुख गुरु चाहिँ मजाले पत्रिका पढेर बसेछन्। अनि सबै डराएर भागे। एयर होस्टेसले सोध्यो, तपाईँलाई चाहिँ डर लाग्दैन? तपाईँलाई चाहिँ डर लाग्दैन? सबै डराएर भागे त फर्स्ट फ्लाइट भने पछाडि त, भने पछाडि तपाईँले भनेको कुरो सत्य हो? हो। मेरै विद्यार्थी हो? हो। त्यसकारण म ढुक्क छु, किनभने यसले प्लेन त उडाउनु त परै जाओस्, गुडाउनु पनि सक्दैन, म ढुक्क छु, किन मैले निक्लिने, किन भाग्ने? बुझ्नुभयो तपाईँले? यसले सक्दैन भन्ने कुरामा म ढुक्क छु, भाग्नु किन त? हालत अहिले सरकारको त्यही भयो, हालत अहिले सरकारको त्यही भयो क्या, पत्याउँदैन क्या मान्छेले, होइन?
तर सुधार्दैछ, अब सुध्रिँदैछ।
सुन्नुहोस् न, के ट्रेनिङ लिएर जानु पर्थ्यो, सुधार्दैछन्, यो नभनौँ न, हामीलाई गफ गर्न दिनुहोस् क्या।
प्रधानमन्त्रीजी पनि अलिकति
के छ भने यस्तो गर्दैछन् उस्तो, हामी विवाद गरे होइनौँ, हामीले सुझाव दिन खोज्या हो खबरदारी सहित।
आशा त गर्नु पऱ्यो नि,
आश त होइन, आश गर्नु हुँदैन, म यो डे वानदेखि आश नगर्ने भनेको छु।
विकल्प फेरि छैन क्या।
सुन्नुहोस् न, नगर्ने क्या, आश गरे पछाडि के हुन्छ, आशा पुरा हुँदैन, आशा पुरा नभए पछाडि वितृष्णा र विद्रोह जन्मन्छ। त्यो किन दिने दिमागलाई जिम्मेवारी हाम्रो होइन, किन तनाव दिने? आश गर्नु हुँदैन, गरे राम्रो भइगयो, नभए चलोस् भन्ने हो, यति हो। त्यो आश नगरे पछाडि मान्छेको हामीलाई मेन्टल्ली असर गर्दैन। जसले आश गर्छ पुरा नभए पछाडि त्यो मान्छेलाई रिस उठ्छ, रिसले सक्छ, त्यसकारण आश गर्नु हुँदैन।
यसमा जोड
यिनीहरूले गर्ने चाहिँ के थियो भने अब यो मान्छेहरू नराखेर रासोपामा भएका केही मान्छेहरू क्याबिनेटलाई उनीहरूले पुनर्संरचना गरेरै लिएर गएको भए अथवा एक्सेप्टेबल मान्छेहरू राखेर अगाडि बढिदिएको भएदेखि सरकारलाई सजिलो हुन्थ्यो एक। तर त्योभन्दा पनि यिनीहरूले गम्भीर त्रुटि र गल्ती गरे के भनेदेखि यी पुरानाभन्दा पनि काम गर्ने शैली त्योभन्दा गए गुज्रेको शैली अपनाए। बोल्दाखेरि त राम्रै बोले यिनीहरूले, हामी यसो गर्छौँ त्यसो गर्छौँ उसो गर्छौँ यसो गर्छौँ, आहा नयाँ आएका गर्ने भयो भनेर जनताले भन्यो। हो, त्यो कसरी गरिन्छ भन्ने कुरो थाहा नभएको मान्छेले गर्छु राम्रो भनिदियो, कसरी गर्ने भन्ने कुरा थाहा नभइकन। अनि भोट सेवा आयोग जितिसके पछाडि हामीभन्दा जान्ने कोही छैन भनिदिए र पछाडि केही यस्ता गतिविधिहरू गरे यिनीहरूबाट पार लाग्दैन भने पछाडि बौद्धिक क्षेत्र यिनीहरूबाट जसले आश गर्थ्यो त्यो क्षेत्र यिनीहरूबाट टाढा गइदियो। त्यस पछाडि यिनीहरूलाई गाह्रो भयो, एकदम गाह्रो भयो हेर्नुहोस्। र यिनीहरूले एकपछि अर्को फिर्ता लिन पर्ने, माफ माग्न पर्ने यस्ता यस्ता गल्तीहरू दोहोरिन थाले, जसको कारणले गर्दाखेरि जनतामा हे भन्ने कुरा भयो होइन। जे अलौकिक भनेर सोचिएको थियो त्योभन्दा फरक भयो। यिनीहरूले गर्नु पर्थ्यो के भन्दाखेरि जस्तो हिजोका भन्दा फरक गर्नु पर्थ्यो। मैले पटक पटक भने नि, पहिलो काम यिनीहरूले पहिला सुनवाई त्यसपछि थुनवाई भने भए आज पुराना राजनीतिज्ञ जति सबैका मुद्दा अदालतमा हुन्थे, प्रहरीले पक्रिया हुँदैन थियो। अत्यादेश लिएर आउँदैखेरि होइन राजनैतिक उच्च पदस्थ कर्मचारीहरूलाई अदालतमा मुद्दा अथवा अख्तियारमा मुद्दा छ भने उनीहरूले सार्वजनिक पद, उच्च कोटिका पद, जिम्मेवार पदहरूमा चाहिँ भाग लिन नपाउने, यो पदमा चाहिँ बस्न नपाउने भनेर हाई लेभलका दुई चारवटा निर्णय गर्ने जुन डिसिजन मेकिङका छन् त्यहाँ चाहिँ नपाउने है भनेर अत्यादेश मार्फत ल्याइदिया भए ओली मन्त्री खान जान्थ्यो, प्रधानमन्त्री पाउँदैन थिए, प्रचण्डले पाउँदैन थियो, देउबाले पाउँदैन थियो, कि पक्रिन जानु पर्दैन थियो, मुद्दा हुन्थ्यो, मुद्दाको फैसला आउन्जेलसम्म यिनले हिटिङ थेरापी खाइसक्थे हो। आम जनताले के भन्ठान्थ्यो, सबको मुद्दा परेको छ, राजनीतिमा आउन पाउँदैनन्, हाम्रो सरकारले ठिक गरो, यिनलाई फैसला आएका दिन यी जाकिन्छन्, पक्नुहोस् न भनेर भन्न पाइन्थ्यो। 5 वर्ष अगाडि जान्थ्यो, यिनले डिस्टर्ब गर्न पाउँदैन थिए। अनि यिनीहरू ओझेलमा पर्दै जान्थे, ओझेलमा पर्दै जान्थे। गतिविधि नहुने बित्तिकै मैले सामाजिक सञ्जालमा एक हप्ता जति गाउँ गएर बस्थेँ सुत्थेँ भनेदेखि मोबाइलमा मलाई खोज्दा भेटिँदैन यार, अहिलेको समय भने त्यो हो।
तर अब यहाँ।